समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
पानी नचढाऊ, मलाई पिसाब आउँदैन, मेरो पेट फुल्दै गइसक्यो, मलाई किन पानी चढाएको।
बुझ्नुपर्छ सानी नानीको के दोष थियो जुन चाहिँ यस्तो अवस्थामा आफ्नी जन्म दिने आमाको छातीमा सुत्नुपर्ने अवस्थामा पराईको काखमा बसेर बसिरहेकी छिन्।
पछि डाक्टरले भन्यो अब यो बाँच्दिन, यो मर्छे, मलाई कुन हस्पिटल जाँदा ठिक हुन्छ त्यो बताइदिनुहोस् भन्दाखेरि तिमी घर जाऊ, यहाँ इन्फेक्सन सर्छ भनेर मलाई हकार पकार पारेर जब त्यो बच्चा झऱ्यो तब पिसाबै आएन कि मैले डाक्टर मलाई पिसाब आउँदैन, म कसरी घर जाने, तपाईँ डिस्चार्ज। उनीहरूले गाउँको मान्छेहरू जुम्मा भएर एम्बुलेन्स बोलाएर सुमो बोलाएर अनि त्यस पछाडि ल्याएर वीरगन्जमा हस्पिटलमा चाबी लगाएर हिँडेँ। अनि हामी बाहिर आएर गाडी खोजेर पनि थुप्रै लुटिरहेको पैसा अनि भनेन। अनि लास्टमा गएर मैले रोएँ, चिच्याएँ, मलाई किन यस्तो गरिदियो, मेरो पैसा यसरी सक्यो। डाक्टरलाई समाई झुन्ने कराएँ अनि कि मलाई मार्ने। डाक्टरले 40 लाख जति लाग्छ भनेर भन्नुभएको छ। मिडियामा आएको छु, मलाई कसैले सहयोग गर्नुहुन्छ भनेर म आएको। अब अझै बाँच्न मलाई रहर छ, अझै मलाई छोरीहरू खेलाउन अरू कुरामा मलाई रहर छ बाँच्नलाई।
आमालाई आफ्नो छोरी आफ्नो सन्तानबाट टाढा भएर बस्दाखेरि साँच्चीकै गाह्रो हुन्छ। गाह्रो भइरहँदा पनि यस्ता कुराहरू धेरै छन् जुन चाहिँ हामीले सहेर अगाडि बढ्नुपर्ने हुन्छ।
मेरो पैसा चाहिँ 25 लाख जति सिद्धिसक्यो।
25 लाख सकिसक्यो। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। थाहा छ, तपाईँले देखिसक्नु भएको छ, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामी कोसँग छौँ र आज हामी के को बारेमा कुरा गर्दैछौँ भनेर। आज मेरो साथमा हुनुहुन्छ यशोदा खड्का पराजुली हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
नमस्कार सबैजनालाई।
मैले तपाईँको नाम भने यशोदा खड्का पराजुली भने ठिक भने कि गलत भने?
ठिक हो यो।
ठिकै हो है।
हजुर।
सुरुमा कति वर्षको हुनुभयो तपाईँ भनिदिनु न?
म 23 वर्षको भएँ।
23 वर्षको हुनुभयो।
हजुर।
अनि हजुरको घर कता?
मेरो घर माइती चाहिँ उता सिन्धुली भलुवाई, घर चाहिँ यता सर्लाही रामपुर।
हजुर, रामपुर। विवाह बन्धनमा पनि बाँधिसक्नु भएको छ अनि एउटा सानी छोरी पनि छन् भन्नुभएको थियो होइन?
हजुर।
कति वर्ष भयो विवाह भएको हजुरको?
विवाह भएको अब 3 वर्ष हुन्छ यो वैशाखमा।
3 वर्ष।
हजुर।
अनि नानी पनि जन्मेको छ। कति वर्ष कि भइन् नानी अथवा
नानी 9 महिनाको भए।
9 महिनाको?
हजुर।
सुरुमा दर्शकबिन तपाईँले थाहा पाइसक्नु भएको छ उहाँको पीडा के छ भनेर। दुईवटै किडनी नै ड्यामेज भएको अवस्था छ। यो सानो कलिलो उमेरमा जुन चाहिँ 9 महिनाकी सानी नाबालिकालाई जन्म दिइसकेपछि उहाँको अवस्था यस्तो भएको छ। यतिखेर उहाँलाई धेरै गाह्रो छ, आफ्नो दिनचर्या गुजार्न पनि एकदमै गाह्रो छ। जुन चाहिँ एउटा आफ्नो सन्तानको माया आमालाई कति हुन्छ, त्यो सन्तानलाई आफ्नो साथमा स्याहार सुसार गर्न नसकेर उसलाई चाहिँ गाउँमा पठाइएको छ। एउटा आमाको मनमा त्योभन्दा पीडाहरू के नै हुनसक्छ र? अरू पनि कुराकानी म गर्नेछु। कति भयो हजुरलाई यो समस्याले सताएको?
ठ्याक्कै 10 महिना भयो, असारदेखिको हो, असार 16-17 गतेदेखि हो।
हजुर,
16 गते मेरो बच्चा जन्म्यो, अनि त्यस पछाडि 17 गतेदेखिको हस्पिटलको हस्पिटलै छु म।
हस्पिटलको हस्पिटल हुनुहुन्छ।
हजुर।
अनि ओके, जब यो तपाईँलाई किडनी फेल भएको भनेर कहिलेदेखि र कसरी भएको एकचोटि त्यो पनि भन्न सक्नुहुन्छ भने भनिदिनु न।
किडनी फेल भएन, पहिला चाहिँ बच्चा भयो, बच्चा भइसकेपछि अनि त्यस पछाडि म वहीँ लालबन्दी सर्लाही मेरो घरमा त्यहाँ डुमडुमे हस्पिटलमा मेरो बच्चा भयो।
हजुर,
बच्चा भइसकेपछि अनि एक्कासी मलाई पेट पोल्यो। अनि पेट पोल्यो भनेपछि मैले सिस्टरहरूलाई बोलाएँ। अनि बोलाएपछि मेरो बुढोले नि बोलाएर ल्याइदिनु भयो। अनि के भयो यसरी बच्चा भएपछि उसले पिसाब आएन, मलाई एक्कासी पेट पोल्यो भनेर म थरथर काम्ने गर्न थालेँ। अनि उनीहरूले भने कि ग्यास्ट्रिकले हो भन्दै ग्यास्ट्रिकको औषधि र पानी 5-5 बोतल मलाई चढाइदियो। अनि 5-5 बोतल पानी चढाइसकेपछि मलाई पानी नचढाऊ, मलाई पिसाब आउँदैन, मेरो पेट फुल्दै गइसक्यो, मलाई किन पानी चढाएको भनेर म रुन त्यहाँ चिच्याउन थालेँ। मलाई एकदम पोल्यो, काम्न थालेँ म। अनि त्यस्तो भइसकेपछि अनि खसीको सुपहरू ल्याएर खान देऊ, अनि ऊहरू ल्याएर ग्लुकोज पानीहरू ल्याएर खान देऊ, उसलाई पिसाब खुल्छ, उसको पिसाब आउँछ भनेर भन्यो। त्यति गर्दा पनि पिसाब आएन। अनि उसले पाइप लगाएर पिसाब फेराइदिए, एकबाट पिसाब मैले फेरेँ। अनि पिसाब फेरेपछि अनि त्यहाँबाट उसले के भन्यो भने फेरि अब तिमी यहाँ यहीँनिर एकछिन रेस्ट गर भनेर भन्यो। रेस्ट गरेँ। अनि फेरि पिसाब आउला जस्तो हुन्छ, पिसाबै आउँदै नआउने। पिसाब नआएपछि अनि मैले भने डाक्टर मलाई किन पिसाब आउँदैन भनेर भनेपछि उसले अब डिस्चार्ज गरेर तिमी घर जाऊ, तिमीलाई इन्फेक्सन फैलिन्छ भनेर घर पठायो। अनि घर पठाए पनि उहाँ पनि गएँ, पिसाब हुँदै हुँदैन, पिसाबै आउँदै नआउने। जब त्यो बच्चा झऱ्यो तब पिसाबै आएन कि मैले डाक्टर मलाई पिसाब आउँदैन, म कसरी घर जाने, तपाईँ डिस्चार्ज नगरिदिनुहोस् मलाई, मलाई कुन हस्पिटल जाँदा ठिक हुन्छ त्यो बताइदिनुहोस् भन्दाखेरि तिमी घर जाऊ, यहाँ इन्फेक्सन सर्छ भनेर मलाई हकार पकार पारेर मलाई पठाइदियो घर। अनि घर गएपछि पनि रातभरि पनि म सुतिनँ, जे खाएँ मलाई त्यही भमिट भएको भए गर्ने। अनि बिहान उज्यालो भन्नु लागेपछि चाहिँ अनि मलाई केही लागेको हो कि भन्ने मेरो आफ्नो सोझो मनले त्यसो भनेपछि अनि होइन लागेको भने ल फुकफाक पार्यो अरे। अनि त्यति भएपछि डक्टर ल्याएर देखाउँदाखेरि उसको एकदम बिपी पनि हाई छ अनि इन्फेक्सन फैलिसकेको छ, उसको किडनीमा हान्न समस्या हुन्छ भनेर सबजनाले गाउँको मान्छेहरू जुम्मा भएर एम्बुलेन्स बोलाएर सुमो बोलाएर अनि त्यस पछाडि ल्याएर वीरगन्जमा हस्पिटलमा ल्याएर नेपाल मेडिकल नेसनल कलेजमा ल्याएर त्यहाँ भर्ना भएँ। त्यहाँ भर्ना भएपछि अनि लुगाहरू कपडाहरू खोलिसकेपछि डक्टरले भन्यो अब यो बाँच्दिनँ, यो मर्छे भनेर उसले केस हेर्ने बित्तिकै उसले यस्तो पेटमा हान्यो, यता पछाडि हान्यो, नर्सहरूले पनि पिटे कुटे। त्यतिखेरसम्म मलाई अलिअलि होस छ र अनि त्यो बुढोलाई पनि औषधिहरू यस्तो मैले भने मगाएँ, यसरी के के औषधि मग्छ ल्याइदिनु भनेर भनेपछि तँ चुप लागेर बस, तँलाई सबै कुरा म आएर म हेर्दैछु, बिसेको हुन्छ ठिक हुन्छ, त नआत्ती, मलाई घर जान मन छ, मलाई छोरी ल्याइदिनु भनेर भन्दा ल्याइदिन्छु म, 5 मिनट पख 10 मिनट पख भन्नुभयो। अनि त्यस पछाडि मेरो होस भएन वीरगन्जमा। अनि वीरगन्जबाट यता ओममा ल्याएको त मलाई केही पनि थाहा छैन, यता भेन्टिलेसनमै लिएर आएको अरे, मलाई केही पनि थाहा छैन। पछि मेरो बुढोले, मेरो भिनाजुहरूले, मेरो दाईहरूले कुरा गरेको मैले सुनेको।
ए भनेपछि अब डक्टरलाई मलाई घर नपठाउनुहोस्, डिस्चार्ज नगर्नुहोस्, मलाई यस्तो गाह्रो भइरहेको छ, मलाई के भएको त्यो भन्नुभन्दा डक्टरहरूले केही पनि नभनेर इन्फेक्सन हुन्छ तिमी घर जाऊ घर जाऊ यति मात्रै भन्नुभयो, अरू केही चेक गर्नुपर्छ यताउता केही भन्नु भएन?
यति मात्र यति केही पनि भन्नु भएन, तिमी घर जाऊ, तिमी घर गए सब ठिक हुन्छ, यहाँ इन्फेक्सन सर्छ, यो हस्पिटलमा नबस भनेर उनीहरूले चाबी लगाएर हिँडे। अनि हामी बाहिर आएर गाडी खोजेर अनि घर गयौँ।
त्यति भनिसक्दाखेरि डक्टरले त्यस्तो बानी देखाउँदा चाबी लगाएर हिँड्दाखेरि अरू तपाईँको आफन्त दाजुभाइहरूले केही पनि भन्नु भएन?
कोही केही पनि भन्नु भएन। मेरो बुढो म थियौँ, मामाहरू हुनुहुन्थ्यो, अनि उनीहरूले नि केही कुरा गरेनन्। अब त्यसो भए जाऊ भने डक्टरले जाऊ भनेपछि अब घरै जाऊ भनेर भन्नुभयो।
केही कारण देखाउनु भयो डक्टरहरूले, के को कारणले गर्दा भयो भनेर केही कारणहरू देखाउनु भयो यो किडनी ड्यामेज हुनुको अथवा केही अरू केही भन्नुभएको थियो?
हजुर, त्यतिखेर केही पनि भन्नुभएको थिएन। लास्टमा आएर पैसा त सिद्धिसकेपछि मात्र अनि भन्नुभयो तेरो दुवै किडनी छैन, ड्यामेज भयो भनेर भनिदिनु भयो।
भन्नुभयो, पहिला भन्नुभएको थिएन।
पहिला चाहिँ भन्नुभएको थिएन। हजुर,
यो किडनी लास्टै स्टेजमा पुगिसकेको थियो कि सुरुवातीकरण थियो त्यतिखेर डक्टरले भन्ने बेला?
त्यतिखेर केही पनि भनेको थिएन, उसले पैसा मात्र लुट्न खोजिरहेको थियो। त्यतिखेर केही पनि मलाई भनेन। पछि लास्टमा अनि त्यहाँबाट गएर यता नेपाल 3टा हस्पिटल चालिसकेपछि अनि यता ओममा जाँदा नि त्यतिखेरसम्म तिम्रो केही भएको छैन भनेर भन्यो। अनि पैसा लियो त्यतिखेरसम्म पनि। अनि त्यस पछाडि यता नेपाल मेडिकल कलेजमा गएपछि चाहिँ त्यहाँ पनि फेरि म आइसीमा बसेँ। त्यहाँ गएको 2 दिनभित्रमा अनि त्यहाँबाट त्यसरी बसिसकेपछि अनि त्यतिखेर त्यति गर्दा पनि त्यहाँ पनि थुप्रै लुटिरहेको पैसा, अनि भनेन। अनि लास्टमा गएर मैले रोएँ, चिच्याएँ, मलाई किन यस्तो गरिदेऊ, मेरो पैसा यसरी सक्यो, यस्तो भयो, म यसरी बिरामी भएँ, मलाई किन यसरी मेरो किडनी ड्यामेज भएको छ भने ड्यामेज भएको छ भनिदेऊ, नभए ड्यामेज भएको छैन भने अर्थ के रोग लागेको छ मलाई त्यही रोग बताइदेऊ भनेर भन्दा त्यति गर्दा पनि उसले भनेन। र मैले डक्टरलाई समाई झुन्ने कराएँ, अनि कि मलाई मारिदिए कि मलाई उ गरिदिए भनेपछि अनि उसले तिम्रो अब दुइटै किडनीको उ भयो, ड्यामेज भयो, अब तिमी डायलासिस गरेर बाँच्नुपर्छ भनेर भन्यो।
त्यही भन्नु एक्कासी सुरुमा पहिला केही नभनिकन डाइरेक्टली रूपमा अन्तिममा दुईवटै किडनी ड्यामेज छ, जे गर्नु छ अब तिम्रो डायग्नोसिस गरेर मात्रै बाँच्न सक्छौ, नभए हुँदैन भनेर यसरी भन्नुभयो होइन त?
हजुर, त्यसै गरी भन्नुभयो।
अनि श्रीमानसँगको सम्बन्ध कस्तो छ हजुरको?
राम्रै छ, ठिकै छ भनौँ न अहिलेसम्म।
के काम गर्नुहुन्छ उहाँले?
उहाँले अब त्यही पायो भनेदेखि त्यो उसको कामहरू यस्तो ढलानहरूको काम गर्नुहुन्छ, नभए गर्नुहुन्न।
मतलब ढलानको काम, अनि भएसम्म त्यो, नभए घरमै बस्ने काम गर्नुहुन्छ।
हजुर, घरमै बस्ने काम गर्नुहुन्छ।
अब के सोच्नु भएको छ अगाडि? अब सबै भए जतिको पैसा त सुरुमा उपचार गर्दा गर्दै सक्नुभयो होइन, अब बाँकी अब तपाईँको यो दुईवटा किडनी ट्रान्सप्लान्ट गर्दाखेरि अथवा फेर्दाखेरि कति जति खर्च लाग्छ भनेर डक्टरले केही भन्नुभएको छ?
डक्टरले 40 लाख जति लाग्छ भनेर भन्नुभएको छ।
40 लाख जति।
हजुर,
अनि यो 40 लाख पैसा तपाईँहरूले उठाउन सक्नुहुन्छ घरबाट? त्यस्तो स्थिति छ तपाईँहरूको 40 लाख रुपियाँ जुटाउन सक्ने?
पहिला अब त्यत्रो लागिहाल्यो, अब छैन। त्यही नभएर अब म यता मिडियामा आएँ, मिडियामा आएको छु, मलाई कसैले सहयोग गर्नुहुन्छ भनेर म आएको।
योभन्दा अगाडि पनि तपाईँको एउटा सानो न्युज हेरेका थियौँ हामीले होइन, जुन चाहिँ यसरी बोल्नु भएको थिएन, एउटा न्युजमा आएको थियो यस्तो यस्तो भर्खरकी नानीको दुईवटा किडनी ड्यामेज भएको हुनाले तपाईँहरूको सहयोग आइदिएको भए राम्रो हुन्थ्यो भनेर पनि एउटा न्युज आएको थियो।
हजुर,
त्यसको बारेमा अलिकति केही भनिदिनु न हाम्रो दर्शकहरूलाई।
त्यतिखेर म आइसियुमा थिएँ, मेरो एउटा दाइ जानुभएको थियो। अनि अब मेरो दुःख लागेर मलाई अब उसको मेरो घर परिवारको बारेमा उसलाई केही पनि थाहा रहन्छ दाइलाई। अनि त्यतिखेर भनिदिनु भएछ यसरी यशोदा खड्का बचाउ अभियान खोलेर हालिदिनु भएको रहेछ दाइले। उहाँ पनि त्यतिखेर पनि अलिअलि सहयोग भएको छ मेरो। अनि अब अझै धेरै सहयोग होस्, अब म चाहिँ बच्चा छ मेरो भनेर यसो गरी बच्चाको लागि म त मरेर गएँ नि मेरो बच्चालाई के होस्, अथवा मलाई पनि मेरो किडनी फेरेर मलाई बाँच्न रहर छ, बच्चासँग उ गर्न रहर छ भनेर म यही भन्न चाहन्छु।
ओके, यो पनि एउटा ठुलो विडम्बना कस्तो भन्दा एउटा आमा बनिसकेपछि सबैभन्दा उनको चाहना भनेको आफूले जन्म दिएको सन्तानसँग सधैँभरि खेलिरहौँ, सधैँभरि उसको साथमा रमाइरहौँ भन्ने चाहिँ सबै आमाको एउटा चाहना हुन्छ। तर उहाँ चाहिँ यस्तै आमा पर्नुभयो जुन दिन छोरीको जन्म भयो भोलिपल्टबाट छोरी र आफ्नो सम्बन्धलाई टाढा गरायो एउटा रोगको कारण, जुन रोग हो दुईवटा किडनी ड्यामेज भइसकेपछि अहिलेसम्म छोरी र आमाको सम्बन्ध माया कस्तो हुन्छ भनेर देख्नु भएको छैन। कस्तो लाग्छ यशोदाजी, जस्तै अब छोरी अघिल्लो दिन जन्मिन्, भोलिपल्टबाट तपाईँ बिरामीको बिरामी हस्पिटलको हस्पिटलमा छोरीसँग खेल्ने, छोरीसँग छोरीको आवाज, छोरीले रोएको आवाज, चिच्याएको आवाज सुन्न नपाउँदा कति पीडा हुन्छ भित्र मनमा?
होइन, म अब के भन्छु भनेर भन्दाखेरि मैले केही गर्न सकिनँ, म आमा भएको मैले जन्म दिएँ तर मैले केही पनि गर्न सकिनँ, त्यस्तो लाग्छ मलाई।
त्यही त नि मैले भने कति पीडा हुन्छ कि जब एउटा सन्तानलाई हेर्ने रहर, सन्तानसँग खेल्ने रहर, सन्तानले फोहोर गरेको त्यो सफा गर्ने रहर, सन्तानसँग नुहाउने रहर कति हुन्छ त्यो आमालाई, तर त्यो सम्पूर्ण कुराबाट वञ्चित हुनुभएको छ। एकदमै पीडादायक कुरा छ, यो पनि बुझ्नुपर्छ। सानी नानीको के दोष थियो जुन चाहिँ यस्तो अवस्थामा आफ्नी जन्म दिने आमाको छातीमा सुत्नुपर्ने अवस्थामा पराईको काखमा बसेर बसिरहेकी छिन्। उनलाई पनि आफ्नो आमाको माया खड्किन्छ होला, तर उनको बुझ्ने उमेर भएको छैन। 9 महिनाकी मात्रै सानी बालिका छिन् जसले आमाको मायालाई अलिकति पनि महसुस गर्न पाएकी छैनन्। त्यस्तैमा उहाँ पनि हुनुहुन्छ, जन्म दिइसकेपछि आफ्नो छोरीसँग सँगै बसौँ सँगै रमाउँ भन्दा भन्दै आज यो परिस्थिति यो स्थितिका कारण टाढा हुन पुगेको छ। तर जे जस्तो भए पनि छोरीको कति याद लाग्छ, कति याद आउँछ, कुन कुन कुरामा मिस गर्नुहुन्छ छोरीलाई?
सबै कुरामा, हर कुरामा म मिस गर्छु, उसलाई देख्न पाउँदिनँ, एक्लै म हस्पिटलमा बसिरहेको छु, सधैँ म हस्पिटल जानुपर्छ, त्यही कारणले मेरो एउटा हातले केही गर्नु हुँदैन, यस्तो यस्तो भइरहेछ हात।
त्यो पुरा नसाहरूबाट चढाउनु पर्ने भएको हुनाले त्यस्तो भएको होइन। उहाँ एकदमै मोटी हुनुहुन्थ्यो अरे पहिला, अहिले चाहिँ अब यो दुईवटा किडनी फेल भइसकेपछि 65 केजीबाट झरेर अहिले कति 32 केजी हुनुहुन्छ, 40 केजी हुनुहुन्छ भनेपछि
40 केजी छु, यसरी डायलिसिस गरिरहेको छु यो हातबाट,
जो हेर्न सक्नुहुन्छ दर्शकहरू, यहाँबाट सुरु गर्नुहुँदो रहेछ डायग्नोसिस। यहाँबाट सुरु गरेपछि यो नसाहरू पनि फुल्लिएको छ, पाइप राख्नु भएको छ यहाँभित्र।
भित्र पाइप छ।
कति लाग्छ एक दिन गरेको यो खर्च कति लाग्छ?
पहिला पहिला म आइसियुमा बस्दाखेरि मेरो हस्बेन्डले भन्नुभएको 10,000सम्म मैले तिरेँ भनेर भन्नुहुन्थ्यो। अनि त्यस पछाडि नेपाल मेडिकल कलेज जाँदासम्म मैले 5,000 तिर्थेँ। अहिले डायलिसिस चाहिँ मलाई फ्री छ। औषधिहरू सुईहरूको म 3200 अथवा 6,000को सुईहरू लगाउँछु।
लगाउनुहुन्छ।
हजुर,
उता छोरीको हेरचाह कसले गर्नु भएको छ?
मेरो जेठानी दिदीले हेर्नु भएको छ।
जेठानी दिदीले हेर्नु भएको छ। अब त ठुली भइन् होला छोरी, अब कहिले जाने विचार गर्नु भएको छ भेट्नलाई?
हजुर, ठुली भई
केही छ जाने स्थिति केही बनिरहेको छ यतिखेर?
अहिले छैन, अब पछि जाने भन्ने कुरा भएको छ।
कति दिनमा हस्पिटल जानुपर्छ हजुरलाई?
सोमबार र बिहिबार जानुपर्छ, हप्ताको दुईचोटि जान्छु।
हप्ताको 2 दिन, हप्ताको दिन। अहिले यतिखेर हजुरको हेरचाह कसले गर्नुभएको छ यहाँ काठमाडौँमा?
मेरो आन्टीहरूले गर्नुभएको छ।
आन्टीहरूले गर्नुभएको छ।
हजुर,
धेरै पीडादायी छ, मैले भनिसकेको छु। भर्खरको 23 वर्षको उमेरको हुनुहुन्छ। 23 वर्षको उमेरमा मेरो यस्तो रोग लागेर मेरो यस्तो अवस्था होस् भनेर कसैले पनि चिताएको हुँदैन र यो भवितव्य कुरा हुन पुगेको छ। सम्पूर्ण दर्शकहरूलाई म पनि यो भन्न चाहन्छु, हुन त हाम्रो देश नेपालमा धेरै यस्ता दुखीहरू हुनुहुन्छ जसले आफ्नो हरेक अङ्ग गुमाउनु परेको छ, कसैको आफ्नो छुट्टै पीडाहरू छ। पीडाहरू सबैसँग हुन्छ, तर सबैसँग हातैमालो गरेर अलिअलि गरेर उहाँलाई पनि भनिसक्नुभयो, मलाई पनि बाँच्ने रहर छ, मेरो छोरीलाई हुर्काउने रहर छ, जन्म मात्रै दिएँ तर कर्म दिन सकिनँ, भोलि गएर छोरीसँग रमाउने इच्छा छ, म पनि बाँच्न चाहन्छु भन्नुभएको छ भने के थाहा हाम्रो सानो सहयोगले उहाँको सपना पुरा गर्न सक्छौँ कि, या त त्यो छोरीलाई टुहुरो बनाउनबाट हामीले रोक्न सक्छौँ कि, त्यो हाम्रो सानो प्रयास छ भने हामीले पक्कै पनि तपाईँले सम्पर्क गर्नुहोला। उहाँको नम्बर हामीले राखिदिनेछौँ। यदि तपाईँको मन दयालु छ, उहाँको छोरीलाई र उहाँको आमा, उहाँलाई र उहाँको छोरीलाई सँगै भेटाउन चाहनुहुन्छ, सँगै भएको हेर्न चाहनुहुन्छ भने तपाईँको सानो सहयोगले यदि त्यो सम्भव छ भने पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। उहाँको नम्बर हामीले डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। बाँकी म अझै कुराकानी गर्न चाहन्छु, तपाईँको लभ म्यारेज गर्नुभएको कि एरेन्ज म्यारेज गर्नुभएको?
लभ म्यारिज होइन, माघी बिहा नै हो।
एरेन्ज, माघी विवाह गर्नुभएको।
हजुर,
सम्बन्ध राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन भनेपछि श्रीमानबाट पनि सपोर्ट छ, गर्न सक्ने गर्नुभएको छ, तर अब पैसा शुद्ध सकिसकेपछि अब उहाँको पनि बाध्यता छ कि अब हात उठाउनु पर्ने बाध्यता छ होइन त?
त्यस्तो नराम्रो छैन।
अब उसले मेरो हस्बेन्डले म मेरो किडनी मिलेको भए पनि दिन्थेँ भनेर भन्नुभयो होइन। उसको मिलेन, डक्टरले हामीले पुरै चेक गरेको मिल्दैन तेरो भनेर भन्यो। अब कोही मान्छे लिएर आइज, म किडनी ट्रान्सप्लान्ट गरिदिन्छु, पैसा जुटा, सबै कुरा जुटा अनि मात्र हुन्छ भनेर भन्यो।
भनेपछि श्रीमानले म चाहिँ मेरो किडनी दिन्छु भन्नुभएको थियो तर मिलेन।
भन्नुभएको थियो, मिलेन। मेरो ओ पोजिटिभ भयो, उसको बी पोजिटिभ भयो, रगतै मिल्दैन भनेर भनिदियो।
भनेपछि उहाँले चाहिँ माया चाहिँ एकदमै गर्नुहुन्छ तपाईँलाई।
गर्नुहुन्छ माया।
अनि अहिले चाहिँ सँगै बस्नु भएको छैन किन फेरि?
सँगै नबस्नको कारण अब म यता आन्टीहरूले, दिदीहरूले, दाईहरूले मलाई राख्नुभएको छ। अनि अब एउटा कोठामा गाह्रो हुन्छ सबैलाई, त्यही भएको कारणले गर्दाखेरि पनि नबस्या हो।
भेट्न चाहिँ आइराख्नुहुन्छ टाइम टाइममा?
बेला बेलामा आउनुहुन्छ, हस्पिटल जाने बेलामा लगिदिनुहुन्छ, लिएर जानुपर्छ सँगै।
आउनुहुन्छ,
मलाई के हुन्छ कतिखेर भन्ने थाहा हुँदैन उसलाई पनि, एकदम मलाई टाउको दुख्छ, डायलासिस गरेर आएपछि टाउको दुख्ने, प्रेसर हाई हुने, खाना मन नलाग्ने, बमेट हुने, त्यस्तो भइराखेको हुन्छ। अनि एकजना साथी मलाई चाहिरहेको छ।
चाहिरहेको छ।
हजुर,
कहिले सोच्नु भएको थियो यशोदाजी जब कि म यति सानो कलिलो उमेरमा 22-23 वर्षको उमेरमा मलाई यति ठुलो रोग लाग्ला र मैले यो रोगसँग लड्न सकुला या सक्दिनँ भने कहिले सोच्नु भएको थियो यस्तो?
त्यस्तो मैले सोचेको थिइनँ, त्यस्तो मैले सोचेको थिइनँ।
अहिले जब सोच्नु भएकै थिएन, अहिले तपाईँलाई यस्तो परिआउँदाखेरि कस्तो लाग्छ?
अब मलाई अहिले चाहिँ कस्तो लाग्छ भनेर भन्दा कि त्यतिखेर मलाई थाहा नभइकन म मरेको भए मलाई केही जस्तो लाग्दैन थियो होइन। अब म थाहा पाएँ, अब मैले सबै देखेँ, संसार देखेँ। डक्टरहरूले भने तैँले जुनी फेरिस्, यस्तो भयो तँलाई उस्तो भयो, हामीले बचाइदियौँ यतिसम्म भनेर भन्नुहुन्छ। यति बचाएर मलाई राम्रो लाग्दैन,
म यति बचाएर केही पनि भएन, मलाई अझै बचाउँ, अझै बाँच्नु छ
मलाई केही भएन। अझै बचाउन, अझै बाँच्न मलाई रहर छ, अझै मलाई छोरीहरू खेलाउन हर कुरामा मलाई रहर छ, बाँच्नलाई धेरै रहर छ।
भन्ने, बाँच्न एकदमै मन छ। अब यति भनिसकेपछि मैले सोध्ने कुरा त होइन, तर पनि मैले सोध्न पर्यो, तपाईँलाई जब तपाईँको किडनी ट्रान्सप्लान्ट भइसकेपछि फेरिसकेपछि चाहिँ तपाईँलाई सुरुमा चाहिँ के गर्ने इच्छा छ?
मलाई सुरुमा के गर्ने, छोरी ल्याउने इच्छा छ, छोरीसँग खेल्ने इच्छा छ, हेर्ने इच्छा छ।
छोरीसँग खेल्ने इच्छा छ, छोरीलाई हेर्ने इच्छा छ। कति गाह्रो हुन्छ जब एउटै आमालाई, मैले अघिबाट भनिसकेको छु, एउटी आमालाई आफ्नो छोरी आफ्नो सन्तानबाट टाढा भएर बस्दाखेरि साँच्चीकै गाह्रो हुन्छ। गाह्रो भइरहँदा पनि यस्ता कुराहरू धेरै छन् जुन चाहिँ हामीले सहेर अगाडि बढ्नुपर्ने हुन्छ। आज हाम्रो सहेर अगाडि बढ्यो भने भोलि बिहानको संसार के थाहा उज्यालो पनि हुनसक्छ। ठिक छ यशोदाजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अमूल्य समय दिनुभएको छ, हाम्रो दर्शकहरू माझ पुर्याइदिनु भएको छ। अहिलेसम्म तपाईँको यो खर्च जुन चाहिँ हस्पिटलमा अहिलेसम्म यहाँसम्म बचाइदिए भन्नुभएको छ डाक्टरहरूले होइन, यसमा चाहिँ अहिलेसम्म कति जति खर्च भइसक्यो पैसा?
3टा हस्पिटल भयो, नेपाल नेसनल मेडिकल कलेज हुँदा उसको वीरगन्जको, त्यस पछाडि ओममा ल्याएको मलाई केही पनि थाहा छैन, त्यतिखेर बिहोसमै थिएँ, त्यहाँनिर 1 महिना बसेँ। त्यस पछाडि नेपाल मेडिकल कलेजमा अहिले म डायलासिस गरिरहेको छु। मेरो पैसा चाहिँ 25 लाख जति सिद्धिसक्यो।
25 लाख सकिसक्यो। भनेपछि सुरुवाती चरणमा फेरि डाक्टरहरूले 25 लाख खर्च भइसकेपछि तिम्रो चाहिँ किडनी नै ड्यामेज भइसकेको भनेर सुरुमा तपाईँलाई भने या भनेन डाक्टरहरूले?
भनेनन् पहिला, यो 3टा हस्पिटल जानेजेलसम्म भनेनन् मलाई। नेपाल मेडिकल कलेज जोरपाटीमा पुगेपछि चाहिँ त्यस पछाडि म आफैले म सुक्दै गएँ, मलाई खान मन केही नलाग्ने, बमेट हुने, त्यस्तो हुँदाखेरि अनि मैले पछि रुँदै कराउँदै भने मलाई किन यस्तो भयो, मलाई के रोग छ, मलाई क्यान्सर छ कि अर्थोकै रोग छ कि के रोग छ भनिदिनुहोस् भनेर भन्दाखेरि बाहिर जाने उनीहरू आफ्नो भाषाले कुरा गर्ने, मलाई नसुनाउने। अनि लास्टमा आएर मैले रुँदै चिच्याउँदै भने मलाई भनिदिए कि मार कि मलाई दुइटामा एउटा कुरा गर भनेर भन्दाखेरि तिम्रो किडनी ड्यामेज भयो, अब तिमी सधैँको लागि डायलासिस गर्नुपर्छ, त्यति मात्र हामीले बचाउन सक्यौँ, अब योभन्दा अगाडि हामीले बचाउन सकेनौँ भनेर भन्यो।
सुरुवाती चरणमा जब डाक्टरले तिम्रो किडनी फेल छ, तिमीलाई अब हामीले यहाँभन्दा बढी बचाउन सक्दैनौँ अथवा तिमीसँग पैसा भएपछि मात्रै तिमीलाई बचाउन सक्छौँ भन्नेको त्यतिखेरको त्यो आवाज, डाक्टरको आवाज कानमा परिसकेपछि कस्तो भएको थियो तपाईँलाई?
त्यतिखेर मलाई रुन मन लाग्यो, म बाँच्दिनँ। मलाई मेरो मम्मी आउनुभएको थियो, मैले मम्मीसँग नि भनेँ मलाई पानी खान दिँदैन डक्टरहरूले, केही गर्न दिँदैन। अनि मैले त्यतिखेर भनेँ मलाई मम्मी मारिदे भनेर भन्दाखेरि मम्मीले छोडेर जानुभयो। अनि बिच बाटोमा पुगेपछि भाइले फर्काएर लिएर आएको मम्मीलाई जोरपाटीमा गएर।
भनेपछि पानी धेरै खाएपछि पनि गाह्रो हुन्छ है।
पानी धेरै खायो भने फोक्सोमा गएर पानी जम्छ, पानी जमेपछि म केही गर्न सक्दिनँ, त्यतिखेर फेरि आइसी जानुपर्छ। मैले
खानामा चाहिँ के के नखानु भन्ने केही चिजहरू त्यस्तोहरू पनि छ, अरू नखानु पर्ने केही
छ फलफुलहरूमा केही खाएको छैन, केही खाएको छैन, सबै मुख बारिरहेको छु अहिलेसम्म, मैले केही खाएको छुइनँ।
खानै हुँदैन हो, सबै मुख बार्नु पर्ने। अब अन्तिममा भनेको सबैजनाले हेरिराख्नु भएको छ दर्शकहरूलाई, हजुरको इच्छा के छ, दर्शकहरूले हजुरलाई के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, एक्चुअली हाम्रो दर्शकहरूलाई सम्पूर्ण कुरा भनिदिनु न।
म के भन्छु भने म धेरै बाँच्न चाहन्छु, मेरो छोरीको भविष्य र मेरो भविष्य मलाई राम्रो भए हुन्थ्यो भन्ने म चाहन्छु।
दर्शकहरू, मैले भनिसकेको छु उहाँको नम्बर हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ। यदि उहाँलाई तपाईँको सानो सहयोगले उहाँको भविष्य, उहाँको छोरीको भविष्य बन्न सक्छ भने तपाईँले पक्कै पनि सम्पर्क गरेर उहाँसँग कुराकानी गरेर अथवा उहाँलाई भेटेर नै उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नुहोला र उहाँको यो स्थितिबाट हामी सबैले टाढा गराउनेछौँ। अहिलेसम्म हामी सबै मिलेर धेरै यस्ता दुखी गरिबहरूलाई हामीले पार लगाएका छौँ भने उहाँलाई पनि हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढेर उहाँलाई पनि बचाउन सक्छौँ। नबचाउनु पर्ने ठुलो कुरो केही पनि छैन, हामी सबै मिल्न पर्छ। त्यसको लागि सबैलाई म यो आग्रह गर्न चाहन्छु, जति सक्नुहुन्छ अलिअलि भए पनि सहयोग गरिदिनु होला र सम्पूर्णले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई तपाईँले सहयोग गर्नेको माध्यमको लागि अथवा सहयोग गर्ने दाताहरूको माझमा पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गरेर चाहिँ मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा पुर्याइदिन आग्रह गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद यशोदाजी, तपाईँको यो दुःखद समयमा पनि हामीसँग आएर यसरी कुराकानी गरिदिनु भयो, आफ्नो दुःख हाम्रो दर्शकहरू माझमा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस् त, thank you so much. आजको लागि यति नै। यस्तै किसिमको फेरि पनि अर्को विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँको साथी महिमेश। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।